नमस्कार, म यतिखेर दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा छु, जो खलङ्गा भारतसँग सीमा जोडिएको धारचुला क्षेत्रको वारी र पारी पर्छ। यो नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्ला सदरमुकाम यो खलङ्गाबाट पारी देखिएको धारचुला क्षेत्र हो। जो धारचुला क्षेत्र र दार्चुला क्षेत्र नेपालका वल्लो पल्लो क्षेत्र वा वारीपारी क्षेत्र हुन्, जो महाकाली नदीले यसलाई बिचबाट सीमाङ्कन गरेको छ वा नक्साङ्कन गरेको छ। महाकाली नदी बेला बेलामा राष्ट्रिय रूपमा वा अन्तर्राष्ट्रिय रूपमा चर्चाको शिखरमा पनि पुग्ने गर्छ। महाकाली नदीले नेपाल क्षेत्रको कटान, महाकाली नदीमा भएको भारतीय पक्षको दादागिरी वा भारतीय पक्षबाट भएका विभिन्न खालका अस्वाभाविक प्रवृत्तिको बारेमा नेपालको संसददेखि नेपालका मिडिया, नेपालको सामाजिक सञ्जाल, नेपालको राजनीतिक बजारमा विभिन्न खाले बहस छलफल भइरहेको हामी सुन्छौँ, हामी पाउँछौँ। हामी आज त्यही क्षेत्रमा छौँ जो नेपालको सुदूरपश्चिम, जो यो सबै हिसाबले प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, यहाँको धर्म संस्कृति संस्कारको हिसाबले वा राजनीतिक घटनाक्रमको हिसाबले पनि सुदूरपश्चिम एउटा महत्त्वपूर्ण र ऐतिहासिक प्रदेश हो। र सोही प्रदेश अन्तर्गतको दार्चुला जिल्ला, यो धारचुला जिल्लाको हामी यो महाकाली नगरपालिका, यो महाकाली नगरपालिकाको जुन यो जिल्लाको सदरमुकाम पनि हो, यहाँको जो खलङ्गा क्षेत्र छ त्यहाँबाट पारी देखिएको यो धारचुला क्षेत्र छ, जो भारतको सीमा भारतीय क्षेत्र हो। त्यहाँबाट यो महाकाली नदी छ। महाकाली नदीले प्रत्येक वर्ष कटान गर्दै गइरहेको छ। भारतीय पक्षले आफ्नोतिर एक खालको बलियो वालहरू बनाएको छ। यद्यपि नेपालको क्षेत्रमा पनि महत्त्वपूर्ण बलिया संरचनाहरू बनेका छन्, तर कटानको हिसाबले नेपालको क्षेत्रतर्फ धेरै पानी बगेको कारणले एक खालको जोखिम यो धारचुला क्षेत्रमा, दार्चुला क्षेत्रमा सधैँ रहेको देखिन्छ। यहाँ केही समय अगाडि यो महाकालीमा योको तल्लो भागमा यहाँबाट तल जाने क्रममा भारतीय पक्षले यो आफ्नोतिर चाहिँ एकपक्षीय रूपमा चाहिँ यो वाल उठाएको र यतातिर जोखिम बढाएको चर्चा पनि थियो। आज हामी नेपालका विभिन्न जिल्ला, नेपालको डोटी, दार्चुला, डोटी, डडेलधुरा, बैतडी हुँदै दार्चुला आइपुगेका छौँ। हिजो बेलुका चाहिँ हामी दार्चुला आइपुगेका छौँ। दार्चुलाको आज हामी केही समयपछि दार्चुलाको पल्लो क्षेत्र धारचुला जो भारत पर्छ त्यो भारतको धारचुला क्षेत्र जाने तयारी गरेका छौँ। र यही शुभ एका बिहानै हामी यो महाकाली नदीको एकदम यो गडगडाहटसँगै त्यो यहाँको नेपाल र भारतको सीमा क्षेत्र पनि हो, त्यो सीमा क्षेत्रबाट यो तपाईँहरूलाई एउटा सानो भिडियो ल्याएर यहाँ उपस्थित भएका छौँ। सबैलाई यो दार्चुला क्षेत्रबाट, धारचुला क्षेत्रबाट वा महाकाली नदीको एउटा यो ऐतिहासिक नदी पनि हो, सीमाका हिसाबले पनि ऐतिहासिक नदी हो र यो चीन क्षेत्रबाट वा लिपुलेख क्षेत्रबाट आएको नदी हो। त्यो लिपुलेख भारत, नेपाल र चीनसँग विभिन्न राजनीतिक घटनाक्रम, ऐतिहासिक घटनाक्रमले लिपुलेख पनि चर्चामा छ। माथिबाट आएको नदी जसलाई काली नदी पनि भनिन्छ, यसको मुहान चाहिँ काली नदी भएको मान्यता राखिन्छ। यसलाई पछिल्लो समय महाकाली नदीमा संरचनाका हिसाबले यहाँ धेरै बने पनि जुनसुकै पनि बेला माथिबाट आउने, फुनिएर आउने, बढेर आउने बाढीका कारणले यो क्षेत्र जोखिममा देखिन्छ। यही नदी गएर तल टनकपुर बाँध बनेको छ। टनकपुर बाँध आफैमा एउटा राष्ट्रिय राजनीतिमा वा अन्तर्राष्ट्रिय एउटा फोरममा एउटा विवादित विषय पनि बनेको छ। यद्यपि त्यहाँ एउटा नहर पनि बनेको छ, त्यसमा आफ्नै मौलिकता, आफ्नै इतिहास छ, त्यसमा आफ्नो नेपाली पक्षको आफ्नो खालको चित्त दुखाइ यथावतै छ। आज हामी यही क्षेत्र दार्चुला क्षेत्रबाट तपाईँहरू सबैलाई शुभ बिहानी भन्दै नमस्कार टक्राउन चाहन्छु।